टोयलेट, शौचालयहरू हेर्नु है, सुविधा त यस्तो छ हाम्रो स्कुलभित्र चाहिँ।
A few moments later.
Welcome back to my YouTube channel. तपाईँलाई मेरो युट्युब च्यानल स्वागत छ। अनि आज ट्याक्कसँगले चाहिँ म चाहिँ आज 7 बजेदेखि भ्लग बनाउँदैछु। अनि म त्यो लुगा धुन आँटेको कि, अनि लुगा धुन आँटेको। अनि अब त म कलेज जान्छु। मेरो त लुगा ट्याक्कसँग मैले त धोइसकिरहेको छु है। अनि अब पखाल्न मात्र बाँकी छ। उता पल्लो घरमा मेसिन छ क्या, अनि त्यहाँ चाहिँ अहिले मिल चलाइराखेको छन्, अनि त्यही भएर पानी नचलाएको। आज चाहिँ घरकै पानीले चाहिँ म लुगा पखाल्छु ट्याक्कसँगले। पानी चलाउनुलाई त्यता अङ्कलहरू मिल चलाइराखेको रहेछन्, अनि पानी चलाउनु पाइनँ। अनि त्यही भएर घरकै पानीले धोएँ लुगा चाहिँ। धेरै थिएन, त्यो 5-10वटा थियो। अनि आज अब चाहिँ ठ्याक्कै अहिले 7-8 बज्न आँट्यो, 10 बजेतिर चाहिँ स्कुल जानुपर्ने छ प्रवेशपत्र लिनुको लागि। भोलिदेखि एक्जाम छ, भोलि शनिबारदेखि एक्जाम छ हाम्रो। अनि प्रवेशपत्र लिनु जानुपर्ने छ। अनि हिजो जाँच फिस तिरेको थिएन, अनि त्यही भएर हो। अनि अब ट्याक्कसँगले चाहिँ अहिले चाहिँ 10 बजीतिर चाहिँ स्कुल खुल्छ, अनि स्कुल जानुपर्ने हुन्छ। आज चाहिँ म यो दिनभरिको भ्लग लगाउँछु। अब अहिले बिहानको अनि दिउँसो के के गर्छु, आज भिडियो बनाउनु पर्ने छ। अनि त्यसको पनि लगाउँछु भिडियो, बनाउँदै गर्नु आँटेको पनि। अनि स्कुल जाँदाखेरि पनि लगाउँछु भ्लग। त्यही हो साथीहरू। ल अहिले स्कुल जाँदा भेट्नुपर्छ ल। स्कुल हिँडेको है। स्कुल हामी अब 5-6 जना छौँ। अनि स्कुल हिँडेको उता नाति केटाहरू आउँदैछ। अनि हाम्रो चाहिँ जाँच फिसको लागि चाहिँ अब भोलिदेखि जाँच छ, एक्जाम। अनि आज त जाँच फिस तिर्नलाई अनि प्रवेशपत्र लिनलाई हिँडेको। अनि अब अलिक पर भेट्छु। अनि अब त ठ्याक्कसँग यहाँदेखि जानु त धेरै छैन, 1 मिनट छ। अनि ट्याक्कसँगले स्कुलमा गएर चाहिँ हामी स्कुल छेउमा त भेट्नुपर्ने हुन्छ हामीले। अनि आज त मैले बिहानै भ्लग बनाएको, बिहानदेखि नै, त्यही हो। अनि आज चाहिँ दिनभरसम्म यो कुवा चाहिँ हामीले बनाएको हिजो बेलुका अल्छी लागेर मौला चास सकेर चाहिँ अनि एकदमसँगले त हामीले यो बनाउँदा बनाउँदा गरेको नि। यो चाहिँ खोला त्यो हो, यो खोला यहाँनिर कुवा छ। अहिले पानी मूल फुटिसकेर यो त हाम्रो स्कुलबाट अब खाने पानी हो यो चाहिँ। अनि ट्याक्कसँगले स्कुल चाहिँ अब यतातर्फ छ, हामी त स्कुल त अब यहाँनिर छ। अनि त्यहाँ स्कुलनिर छेउमा गएर भेट्नुपर्छ। हेर्नु होला यस्तो छ कुवा चाहिँ। साइड त हाम्रो बाटो हो, उताबाट अहिले भर्खर निस्केको। अनि यो साइड हो हाम्रो स्कुल चाहिँ। यो घुमी घुमी देखाउनु पर्ने हुन्छ, पढाउनु पो आँट्यो कि क्या। ल हामी त गेट छेउ आइसक्यौँ है। अलि राम्रो सुविधा भनेको त हाम्रो स्कुलको यही हो, पानी धारा सुविधा, टोयलेट, शौचालयहरू हेर्नु है, सुविधा त यस्तो छ हाम्रो स्कुलभित्र चाहिँ। हाम्रो स्कुलको चौरी चाहिँ यसरी धान रोपेको छन् अब, होइन? अरू टोयलेट त पहिले हाम्रो यहाँ थियो, अनि अहिले त यहाँदेखि त्यहाँ सरेर छ। अनि टोयलेट यहाँ थियो है, अनि त्यहाँ रहेछ, अहिले त सरेर छ ट्याक्कसँगले चाहिँ। यो चाहिँ हाम्रो स्कुलको चाहिँ भित्रपट्टिको साइड हो। अनि यो चाहिँ म अहिले बिल्डिङमा छु, यस्तो छ है। ठ्याक्कसँग यो बिल्डिङ जाने माथि चाहिँ यो उतो गरेको रहेछ, चाबी लगाएको रहेछ, नछिर्नु हुन्थ्यो। अनि यस्तै छ। यहाँ पहिले क्यान्टिन थियो, क्यान्टिन चाहिँ सारेको छन्, वहाँनिर छ क्यान्टिन अहिले चाहिँ। सबजनाहरू आएन देखेर भनेको नि। र हामीले चाहिँ प्रवेशपत्र पाइसक्यौँ र जाँच फिस पनि। तर यत्रो प्रवेशपत्रलाई है फ्रीमा आउनुपर्ने 200 रुपियाँ चार्ज हान्छ, त्यसलाई त ख्वाप पारे। अनि च्याकोसँगले त हामी प्रवेशपत्र सर्छ स्कुलबाट पनि बाहिर, अब गेट बाहिर छौँ, त्यही भएर जे बोल्दा पनि हुन्छ। र अनि 10को चाहिँ ट्युसन पढ्दै रहन्, अनि त्यही भएर धेरै हल्ला हुन्छ भनेर चाहिँ हामी फुत्तै निस्किदिइहालेको यो बोकेर। भोलिदेखि शनिबारदेखि एक्जाम छ, अब कसरी टेन्सन, अब टेन्सन, अब के लेख्नु, कस्तो लेख्नु, कुन खाले लेख्नु, अब केटा हो पास त हुन्छ कि हुँदैन होइन। त्यहाँदेखि भोलिदेखि एक्जाम छ, 10 गते सकिन्छ। अनि दसैँको पनि अब आइसक्यो, दसैँ पनि हेर्दा हेर्दै दसैँ पनि आइदिएकोमा। अनि।
ए साथीहरू, अब चाहिँ हामी त यहाँ तर खोल्सीमा एकछिन बस्नेछौँ, खोल्सीमा यहाँनिर भेट्नुभयो ल। चाहिँ हाम्रो स्कुलको छेउको खोला हो। अनि यहाँ चाहिँ मूल फुटिरह, त्यही भएर अहिले पानी जम्छ, बाटो पनि यस्तो हिलो हिलो छ। रनमाइली कसम से गजार बाटो है हम नेपाल में।
कैसा कैसा लग रहा है हमका बाटो? अच्छा तो है ना?
यो चाहिँ हराउनु भएन है, यो हरायो भने त इक्जामै दिनु पाइँदैन, यो हरायो भने त इक्जामै दिन पाइँदैन।
हरायो भने चाहिँ सरले गाडी होइन मुन्टोबाट काट्छ।
ट्याक्कसँगले अहिले भरे भिडियो बनाउँदाखेरि भेट्नुपर्छ होइन। अब अफ्रिकन भाइ आइडीमा चाहिँ अब लगभग पनि कति पुगिसक्यो भनेपछि
लाइक सब्सक्राइब हानिदिनु होला, फलो सलो सलो।
29-30 भाग पुगिसक्यो होला मेरो चाहिँ लगभग पनि। अनि आज पनि बनाउने छु र अनि अहिले त्यो भिडियो बनाउँदाखेरि भेट्नुपर्ने हुन्छ घरमा होइन। अनि म यहाँदेखि म अब गाउँ डुल्दै डुल्दै जान्छु, अनि त्यो भिडियो बनाउँदाखेरि भरे ट्याक्कसँगले घरमा भेट्नुपर्ने हुन्छ, अनि मात्रै भलग बिदा हुन्छ मेरो। ल सो साथीहरू, मैले त 7 बजीदेखि भ्लग बनाउनु सुरु गरेको, अहिलेसम्म काटेर चाहिँ लगाएको छैन। अब त्यो काटेर लगाउने छु। अब चाहिँ म अफ्रिकन भाइमा अफ्रिकन भिडियो चाहिँ बनाउन आँटिरहेको छु। अनि ट्याक्कसँगले चाहिँ अनि अफ्रिकन भिडियो बनाउन आँटिरहेको छु ट्याक्कसँगले चाहिँ। अनि अब रेडी हुनुपर्ने छ। लगभग पनि अहिले 3 बज्न आँटिसक्यो। आमामा यतिखेरसम्म म सुतेर उठेको भर्खरै है। अनि अब चाहिँ पानी पर्न पनि आँटिरहेछ। अनि अब ट्याक्कसँगले चाहिँ म भिडियो अब चाहिँ भिडियो बनाउँछु न काटेर लगाउँछु। पानी पर्न आँटिसक्यो, गाडुङ गुडुङ गर्दैछ। त्यही हो साथीहरू, अब चाहिँ म सामानहरू ठिक पार्छु अनि तपाईँहरूलाई देखाउँछु। अनि यो चाहिँ कोइला हो है, यो चाहिँ मैले दल्नु पर्ने हुन्छ ट्याक्कसँगले। माथाबाट पानी सानी परेर आएको छैन, हल्का छिट्याउँदैछ। म चाहिँ वहाँनिर बनाउनु पर्ने छ अझ चाहिँ ट्याक्कसँगले। यहाँ छ, यो घोट्नुपर्छ थोरै यहाँबाट भन्दाखेरि, तर भइहाल्छ यो पनि। पानी पर्न आँटिसक्यो, छिट्याउँदैछ हल्का। भोलिदेखि एक्जाम छ है, तयारी पनि गर्नुपर्ने छ एक्जामको। राम्रो यस्तो भिडियो बनाउँदै बस्यो, भोलिदेखि भोलि एक्जाम छ, तयारी पनि गर्नुपर्ने छ। अब बिहान कोही छ 7 बजीदेखि छ। अनि सुतेछु क्या म त, म स्कुलबाट आउनु बित्तिकै सुतिहालेछु। अनि यतिखेर पो उठेँ, 3 बज्न आँटिसक्यो, अलिकति रेडी भइसक्यो। अनि यहाँ सब यस्तो माथिबाट हेर्नु त कत्रो पानी पऱ्यो, उताबाट त फेरि घाम लागिरहेको छ। पर्छ भाइरल हुनुको लागि के के गर्नुपर्छ गर्नुपर्छ, कन्टेन्ट झिकिसकेपछि मजा लाग्छ। कन्टेन्ट झिकिसकेपछि आफूले झिकेको कन्टेन्ट अनि त्यो भएर बनाउनु सुरु गर्नुपर्छ। म युट्युबमा त आउँदिनँ है, अलिक पछि लगाउँछु। अलिक टिकटकमा अलिक मजाले भाइरल हुनु अनि लगाउनु। लाइन जाने बेलामा कति भिडियो काटेर राम्रो खुट्टामा पानी पर्ने हुन्छ, अनि देखाउँदै लगाउँछु। कत्रो पानी पर्न आँट्यो, यसरी नै लगाउने। ल अहिले भिडियो बनाइसकेपछि भेट्नु म अलिअलि ट्याक्कसँगले अनि भेट्नु भयो। भर्खर नुहाइसकेको, भिडियो पनि बनाइसकेँ र ट्याक्क पोस्ट पनि गरिदिइसकेँ। नउन्जेलसम्म पोस्ट गरिदिएँ, अनि पोस्ट पनि भइसकेछ। अनि ट्याक्कसँगले अब चाहिँ पानी दह्रो परेर परेर सरर आउँदैछ यता। अब म चाहिँ मेरो चाहिँ आज त बिहानदेखिको भ्लग हो। ल अब त हस्त नमस्ते मेरो युट्युब च्यानलमा। अब त बाई बाई।